यो चाहिँ मेरो खुर्सानी। अब यो खुर्सानीलाई चाहिँ सुकाउँदैछु म। यो खुर्सानीलाई चाहिँ के अरे डाइरेक्ट यसरी सुकाउने होइन रहेछ कि, यो नाङ्लोमा राखेर डाइरेक्ट सुकाउने होइन रहेछ। यो खुर्सानीलाई चाहिँ तपाईँको तातो पानी हालेर 5 मिनट राख्ने, अनि त्यस पछाडिबाट चाहिँ खुर्सानी मजाले निकाल्ने होइन। अनि निकालेर यो नाङ्लोमा हेर्नुहोस्, यो नाङ्लोमा यसरी सुकाउने रहेछ। अनि यो नाङ्लोमा सुकाएपछि चाहिँ मेरो खुर्सानी अब हेर्नुहोस् कस्तो हुँदैछ है। हेर्नुहोस् टान्टडा, हेर्नुहोस् यो के भन्छ, घाममा त्यतिकै सुकाउनुभन्दा त पानीमा 5 मिनट भिजाएर अनि सुकाउनु भयो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। यो चाहिँ मैले बिउको लागि राखेको, यो यस्तोहरू, यो कलरको यो चाहिँ चिनिन्छ, पानीमा मिसाएको र नमिसाएको चिनिन्छ। यो चाहिँ बिउको लागि।